आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। पश्चिम बंगाल माध्यमिक परीक्षा परिणाम घोषित। पहाडमा कालेबुङ जिल्लाले उत्कृष्ट प्रदर्शन गरेको छ। यहाँ 96% विद्यार्थीहरू उत्तीर्ण भएका छन्। पश्चिम बंगालमा तेस्रो चरणको लोकसभा चुनाव प्रचार चरममा चुलिएको छ। बीजेपी टीएमसी बीच तीखो हमला सुरु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि 3 अप्रेलको दिन पश्चिम बंगालमा 3वटा चुनावी र्यालीहरूलाई सम्बोधित गर्नुहुनेछ। कृष्णनगर, वीरभूम अनि पूर्व वर्धमान जिल्लामा उहाँको र्याली हुनेछ। पद्म पुरस्कारहरूका लागि अनलाइन नामाङ्कन र मनोनयन सिफारिस फारम भर्ने प्रक्रिया आरम्भ भएको छ। मिरिक झिलको पानी प्रदूषित भएकोले आज बिहान अनेक माछाहरू मरेको भेटाएको छ। अनि दार्जिलिङ टाइगर हिल स्थित सिन्चेल जंगलमा आग लागि झण्डै 4 घण्टाको अथक प्रयासपछि आगोमाथि नियन्त्रण। अब समाचार विस्तारमा। पश्चिम बंगाल माध्यमिक शिक्षा परिषदले आज माध्यमिक परीक्षाको परिणाम घोषित गरेको छ। कुचबिहार जिल्लाका चन्द्रचूड सेनले राज्यमा टप गरेका छन्। कुचबिहारको रामभोला हाई स्कुलका छात्र चन्द्रचूडलाई 700मा 693 अङ्क 99% प्राप्त भएको छ। यस वर्ष जम्मा 86.31% विद्यार्थीहरूले सफलता प्राप्त गरेका छन्। टप 10मा 57 जना परीक्षार्थीहरू सामेल छन्। दोस्रो स्थान पुरुलिया जिल्ला स्कुलका साम्यप्रिय गुरुले हासिल गरेका छन्, जसको प्राप्ताङ्क 692 98.96% छ। 3 जना विद्यार्थीहरूले तेस्रो स्थान प्राप्त गरेका छन्, जसमा बालुरघाट हाई स्कुल दक्षिण दिनाजपुरका छात्र Udayan Prasad, New Integrate Government High School वीरभूमकी छात्र पुष्पिता बन्सुरी अनि नरेन्द्रपुर रामकृष्ण विद्यालय दक्षिण 24 परगनाका छात्र नयतिरञ्जन पालले 691 अङ्क प्राप्त गरी संयुक्त रूपमा तेस्रो स्थान हासिल गरेका छन्। रामकृष्ण मिसन मल्टिपर्पज स्कुल कामरपुकुर हुगलीका छात्र तपोज्योति मण्डलले चौथो स्थान हासिल गरेका छन्, जसको प्राप्त अङ्क 690 अर्थात् 98.57% रहेको छ। पूर्वी वर्धमानको पारुलदङ्गा नसरतपुर हाई स्कुलका छात्र अर्धदीप बासकले 689 अङ्क अर्थात् 98.43943% सहित पाँचौं स्थान प्राप्त गरेका छन्। छैटौं स्थानमा 4 जना छात्रहरू छन्। क्रमैले दक्षिण दिनाजपुरको बालुरघाट हाई स्कुलका छात्र कृष्ण शाह, मालदाको मोजमपुर हाई स्कुलका छात्र मोहम्मद शहाबुद्दिन अली, पश्चिम मेदिनीपुरको मेदिनीपुर कलेजिएट स्कुलका छात्र कौस्तव साहु अनि नरेन्द्रपुर रामकृष्ण स्कुलका छात्र ओलिभ गायनले 688 98.29% अङ्क हासिल गरेका छन्। सातौं स्थानमा 7 जना विद्यार्थीहरू छन्, जसमा दक्षिण दिनाजपुरबाट 3 जना छात्र सामेल छन् भने अन्य क्रमैले बालुरघाट गर्ल्स हाई स्कुलका अवृत घटक र अर्पिता घोष, बालुरघाट हाई स्कुलका सतवन्त देले 687 98.17% अङ्क हासिल गरेका छन् भने सरोजिनी देवी सरस्वती शिशु मन्दिर वीरभूमका छात्र आट्रिकौ साउ, ज्ञानपीठ विद्यापीठ हाई स्कुल पूर्वी मेदिनीपुरका छात्र सुपम कुमार राय, विवेकानन्द आश्रम स्कुलका छात्र कौस्तव मल, नरेन्द्रपुर रामकृष्ण मिसन स्कुल दक्षिण 24 परगनाकी छात्रा आख्याले पनि सातौं स्थान हासिल गरेका छन्। आठौं स्थानमा 4 जना विद्यार्थीहरू क्रमैले वर्धमान विद्यार्थी भवन गर्ल्स हाई स्कुल पूर्वी वर्धमानकी छात्रा इन्द्राणी चक्रवर्ती, वर्धमान म्युनिसिपल हाई स्कुलकी छात्र Debjyoti Bhattacharya, Medinipur mission girls school पश्चिम मेदिनीपुरकी छात्र तनुका पाल, कृष्णनगर कलेजिएट स्कुल नादियाकी छात्र हर्दिया मल्लिक रहेका छन्, जसको प्राप्त अङ्क 686 अर्थात् 98% छ। नौ स्थानमा 7 जना परीक्षार्थीहरू परेका छन्, जसमा पूर्व मेदिनीपुरको रामकृष्ण मिसन शिक्षा मन्दिरका सहायक सशमल र सागर जाना, विवेकानन्द मिसन आश्रम एजुकेसनका छात्र साग्नी घटक, नदिया चकदाह रामलाल अकादमीका छात्र जिष्णु दास, नरेन्द्रपुर रामकृष्ण मिसनका छात्र ऋतव्रत नाथ, ऋतिक दत्त, शारदा विद्यापीठ हाई स्कुलका छात्र शयनदीप मन्ना र श्यामपुर हाई स्कुल छात्र अरण्यदेव बर्मन सामेल छन् भने यिनीहरू सबैले 685 अङ्क 97.86% हासिल गरेका छन्। यस वर्ष लोकसभा चुनावको कारणले माध्यमिक परीक्षा गत 2 फरवरीदेखि सुरु भएर 12 फरवरीमा समाप्त भएको थियो। परीक्षाको लागि 9,23,636 उम्मेद्वारले पञ्जीकरण गराएका थिए। माध्यमिक परीक्षा परिणाममा यो वर्ष कालेबुङका विद्यार्थीहरूको प्रदर्शन अत्यन्तै राम्रो भएको छ। पश्चिम बंगालमा कालिम्पोङका 96.2% विद्यार्थीहरू परीक्षामा उत्तीर्ण भएका छन् भने सन्त फिलोमेना कन्या विद्यालयकी छात्रा लियोम लिन्दोम लेप्चाले 90.2% अङ्क हासिल गरी जिल्लामा टप गरेकी छिन्। यस विद्यालयका कुल 203 छात्राहरू नै उत्तीर्ण भएका छन्। कालेबुङका बाँकी विद्यालयहरूको परिणाम पनि यो वर्ष राम्रो भएको छ।
पहाडको अर्को जिल्ला दार्जीलिङको परीक्षा परिणाम सन्तोषजनक रहेको छ। खरसाङ महकुमाको परिणाम पनि सन्तोषजनक रहेको छ। सन्त अल्फन्सस विद्यालयका 8 विद्यार्थीहरू प्रथम श्रेणी, 24 जना दोस्रो श्रेणी र 131 जना तेस्रो श्रेणीले पास गरेका छन् भनी विद्यालयका प्रधानाचार्यले हाम्रा संवाददातालाई बताएका छन्। मिरिक र सिलगढी महकुमाको परीक्षा परिणाम पनि सन्तोषजनक रहेको छ। समग्रमा हेर्दा दार्जीलिङ जिल्लामा 83.54% छात्र अनि 81 छात्राहरू उत्तीर्ण भएका छन् भने 96.97 छात्राहरू उत्तीर्ण भएका छन्। सिलगढी स्थित नक्सलबाडी शारदा विद्या मन्दिरकै छात्राले 96.28%, अर्को छात्राले 94 अङ्क ल्याई इलाकाको नाम रोशन गरेका छन्। यसै विद्यालयका एक छात्राले 92.42% र अर्की छात्राले 90.59% अङ्क ल्याएका छन् भने यस विद्यालयका कुल 24 जना प्रथम श्रेणीमा उत्तीर्ण भएका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले माध्यमिक परीक्षामा उत्तीर्ण हुने सबै विद्यार्थीहरूलाई शुभकामना दिनुभएको छ। आज उहाँले एक ट्वीटमा माध्यमिक परीक्षामा उत्तीर्ण भएका सबै विद्यार्थीहरूलाई शुभकामना र बधाई दिनुभएको छ। साथै अभिभावक र शिक्षकहरूलाई पनि बधाई दिनुभएको छ। साथै विद्यार्थीहरूलाई आउँदो भविष्यको लागि शुभकामना पनि दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि एकपल्ट फेरि बंगालमा लोकसभा चुनाव प्रचारका लागि आउनुहुनेछ। प्रदेश भाजपाबाट प्राप्त जानकारी अनुसार पीएमएले भोलि एकै दिनमा 3वटा जनसभालाई सम्बोधन गर्नुहुनेछ। कार्यक्रम अनुसार पीएम मोदी नदिया जिल्लाको कृष्णनगर, बीरभूम जिल्लाको बोलपुर अनि पूर्व वर्धमान जिल्लामा भाजपा प्रत्याशीहरूको समर्थनमा चुनावी र्यालीलाई सम्बोधन गर्नुहुनेछ। यसभन्दा अघि प्रधानमन्त्री मोदीले दोस्रो चरणको मतदानको दिन 26 अप्रेलमा बंगालको मालदा जिल्लामा चुनावी जनसभालाई सम्बोधित गर्नुभएको थियो। पश्चिम बंगालमा तेस्रो चरणको चुनाव प्रचार एकदमै तातिएर गएको छ। तेस्रो चरणमा राज्यका 4 लोकसभा सीटहरू मालदा, उत्तर मालदा, दक्षिण, जंगीपुर र मुर्शिदाबादमा 7 मईको दिन मतदान हुनेछ। 5 मई साँझ चुनाव प्रचारको अन्तिम दिन हो। यसैबीच टीएमसी अनि बीजेपी बीच मौखिक द्वन्द्व चरममा चुलिएको छ। चुनाव प्रचारको क्रममा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले तुष्टिकरणको राजनीति गरिरहेको तथा हिन्दू महिलाहरूमाथि सन्देशखाली जस्ता स्थानमा हिंसा, बलात्कार र उत्पीडन भइरहेको भन्दै बंगालदेखि ममता ब्यानर्जीलाई सत्तादेखि हटाउने आह्वान गर्नुभएको छ। मिरिक झिलमा बढ्दो प्रदूषणका कारण विभिन्न प्रजातिका माछाहरू मरेको घटना प्रकाशमा आएको छ। झिल नजिकैको होटल लज तथा नगरपालिका क्षेत्रबाट बगेर आउने फोहोर मैला सिधै झिलमा प्रवेश गर्ने र झिल परिसरमा सवारी साधन पार्किङ गर्ने भएकोले तेलजन्य पदार्थको कारण पनि माछाहरू मरिरहेका छन्। यसअघि पनि झिलमा माछा मरेको घटना सार्वजनिक भइसकेको छ। माछा मर्नुपछि झिलमा फोहोर तथा प्रदूषण मुख्य कारण रहेको मिरिक विभाग केन्द्रका प्रभारी एटी राईले जानकारी दिनुभएको छ। उहाँले मिरिक स्मल फुड कार्ट एसोसिएसनका सदस्यहरूसँगको सहयोगमा मिरिक झिल र वरपरि निरन्तर सरसफाई अभियान चलाइरहेको जानकारी दिनुहुँदै माछा मरेको घटनाबारे पर्यटन विभागलाई जानकारी गराएको राईले बताउनु भएको छ। पद्म पुरस्कार लागि अनलाइन मनोनयन र सिफारिसको प्रक्रिया हिजोदेखि सुरु भएको छ। मनोनयनको अन्तिम मिति 15 सेप्टेम्बर हो। नामाङ्कन र सिफारिसहरू राष्ट्रिय पुरस्कार पोर्टल www.awards.government.in मा गर्न सकिन्छ। दार्जीलिङको सिन्चेल अभयारण्य अन्तर्गत 3 माइल स्थित तोप्के डाँडामा आज बिहान 7 बजे लागेको भयावह आग लागि अन्त्यमा 10 बजेको छेउछाउमा नियन्त्रणमा ल्याउन सम्भव भयो। तथापि यस घटनामा अहिलेसम्म कुनै पनि ज्यानमालको क्षति भएको छैन। इस्टर्न फरेस्ट रेन्जर कलेज खरसाङका एलुमिनीहरूले हिजो कलेज स्थापनाको स्वर्ण जयन्ती पालन गरे। यस समारोहमा विभिन्न राज्यहरूबाट 17 अनि 18 ब्याचका पूर्व अधिकारी विद्यार्थीहरूले सहभागिता जनाएका थिए। अन्तमा आजको प्रमुख समाचार। पश्चिम बंगाल माध्यमिक परीक्षा घोषित, परिणाम घोषित। पहाडमा कालेबुङ जिल्लाले उत्कृष्ट प्रदर्शन गरेको छ। यहाँ 96% विद्यार्थीहरू उत्तीर्ण भएका छन्। पश्चिम बंगालमा तेस्रो चरणको लोकसभा चुनाव प्रचार प्रारम्भमा चुलिएको छ। बीजेपी टीएमसी बीच तीखो हमला सुरु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि 3 अप्रेलको दिन पश्चिम बंगालमा 3वटा चुनावी र्यालीहरूलाई सम्बोधित गर्नुहुनेछ। कृष्णनगर, बीरभूम अनि पूर्व वर्धमान जिल्लामा उहाँको र्याली हुनेछ। पद्म पुरस्कारको लागि अनलाइन नामाङ्कन अनि मनोनयन सिफारिस फारम भर्ने प्रक्रिया आरम्भ भएको छ। मिरिक झिलको पानी प्रदूषित भएकोले आज बिहान अनेक माछाहरू मरेको भेटाइएको छ। अनि दार्जीलिङ टाइगर हिल स्थित सिन्चेल जंगलमा आग लागि झण्डै 4 घण्टाको अथक प्रयासपछि आगोमाथि नियन्त्रण। प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट पूरा भयो।